नमस्कार, प्राइम संवादमा हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल। कोभिड-19 को संक्रमणबाट हामी एक वर्षभन्दा बढीको अवस्थाबाट गुज्रिसकेका छौं। तथापि संक्रमण कम भएर जाने एउटा अवस्था देखिएको छैन। निरन्तर यो नयाँ भेरिएन्टमा अब फेरि नेपालमा सुरुवात भएसँगै, नेपालमा देखिन थालेसँगै युवा जमात सशङ्कित भएको छ। तर सरकारले गरेका जति पनि अभियानहरू छन्, जति पनि मापदण्डका कुराहरू छन्, तिनै युवा वर्गबाट चाहिँ यो अपहेलना हुने, मापदण्डलाई पूरा नगरिने खालको एउटा दुष्प्रयास पनि भइरहेको छ। यस्तो अवस्थामा हामी कोभिड-19बाट बच्नका निमित्त कस्तो किसिमको प्रयासहरू गर्न सक्छौँ भन्ने सन्दर्भमा आज हामी केन्द्रित भएका छौँ र हामीसँग डाक्टर बाबुराम मरासिनी हुनुहुन्छ। उहाँ जनस्वास्थ्यविद हुनुहुन्छ, लामो अनुभव पनि छ र कोभिडका विषयमा निरन्तर बहस र छलफल भइरहँदा यो बहस र छलफल साँच्चै सार्थक बन्न सकेको छ कि छैन भन्ने विषय पनि आज हाम्रो एजेन्डाको विषय बन्नेछ। उहाँलाई स्वागत गर्छु कार्यक्रममा। स्वागत छ सरलाई।
धन्यवाद, नमस्कार।
हजुर, मास्क लगाइरहनु भएको छ सरले।
हो
हामीले सेनिटाइज गरेका छौँ, यो सबै कुरा सुरक्षित छ भन्दा भन्दै पनि मास्क चाहिँ लगाउँ, 4 घन्टासम्म हावामा पनि रहन्छ भन्ने कुरा यहाँले भर्खरै जानकारी गराउनु भयो।
हो हो हो।
यो अलिकति जानकारी गराइदिनुहोस् न पछिल्लो समयको।
अनि यो पोहोर मैले अब वैशाखमा यो कुरा निकालेँ कि
हजुर
हवाई जहाजभित्रका पाइलटहरू कसरी अनि चाहिँ यो सङ्क्रमित भए। उतापट्टि त्यो क्याबिनतिर, क्याबिन भन्दो रहेछ होइन, क्याबिन र अनि चाहिँ यतापट्टिको यो चाहिँ पाइलटहरू बस्ने त्यो दुइटै छुट्टिया हुन्छ हेर्नुहोस्, त्यो धेरै लामो पनि हुन्छ है।
हजुर
ककपिट र त्यो प्यासेन्जर क्याबिन त्यो ठ्याक्कै दुईवटा घर हो।
हजुर
त्यहाँ पाइलटहरू त्यो त्यहाँबाट उनीहरूको टोइलेट पनि त्यहीँ भित्रै छ। उनीहरू अब सामान्यतया धेरै पाइलटहरू निक्लेर यता प्यासेन्जरसँग घुलमिल हुँदैनन्।
हजुर
कहिलेकाहीँ त्यो थाईको क्याप्टेन चाहिँ हुने गरेको हुन्छ होइन, थाई यो एयरलाइन्सको क्याप्टेन चाहिँ त्यो फुर्सद पाए एकदम अब राम्रो त्यो वेदर सेदर ठिक रहेछ भने सिट छोडेर यसो घुमेर हवारी भन्दै आएका हुन्छन् कहिलेकाहीँ। नत्र मैले अरू कुनै पनि पाइलटहरू त्यो निक्लेको देखिनँ।
हजुर
अनि त्यसपछि अनि के भयो भने यो पाइलटहरू कसरी सङ्क्रमित भयो भन्दा यो त एयरबर्न हो कि क्या हो। त्यो प्लेनको ढोका दुईचोटि खुल्छ, एउटा उड्ने बेला टेकअफ खुला राख्छ होइन, त्यही पनि पर्दा राखेको हुन्छ, खुला राख्छ।
हजुर हजुर
अनि त्यसपछि चाहिँ अनि ल्यान्डिङ गर्ने ठाउँमा बेलामा पनि त्यो खुला हुन्छ, दुईचोटि खुला हुन्छ। बाँकी टाइम चाहिँ उड्ने बेलामा, बाँकी चाहिँ अब यो गन्तव्यमा नपुगेसम्म त्यो चाहिँ अनि चाहिँ ढोका बन्द हुन्छ, ककपिटको ढोका।
हजुर
अनि उनीहरू कसरी सङ्क्रमित भयो त भन्ने कुरा हेर्दाखेरि अब यहाँ यतापट्टि प्यासेन्जरहरूले फेरेको यो चाहिँ श्वास चाहिँ सबै क्याबिनतिर गयो। अनि त्यसरी चाहिँ अनि चाहिँ यो क्याप्टेनहरू त्यो चालकहरू चाहिँ सङ्क्रमित भए भन्ने कुराहरू मैले निकालेँ।
हजुर
अब आजभोलि त के छ भने पत्रिका अब त्यो मिडियाले छापिदियो भने त्यसपछि यो कहाँ कहाँ अब लन्डनतिर, अब स्विजरल्यान्ड, न्युयोर्क जतातता त्यो मान्छेले हेरेर अनि त्यसपछि ए यहाँ त यो फलान ठाउँबाट यस्तो कुरा निक्ल्यो भनेर हेर्दै जाँदाखेरि उनीहरूले अब पछि के भन्यो भने असारतिर चाहिँ अमेरिकाको त्यो सेन्टर फर डिजिज कन्ट्रोलले के भन्यो, होइन यो एयरबर्न हो भनेर उसले भन्न थालेपछि त्यो चाहिँ अलिकति उ भयो।
हजुर
तर यहाँ हाम्रो नेपालमा चाहिँ यो एयरबर्न हो, क्रस भेन्टिलेसन नभएको कोठामा बस्दाखेरि खतरा हुन्छ। यो भाइरसको पार्टिकल, यो भाइरस चाहिँ जो सङ्क्रमित छैन उसले नर्मल सास फेरिरहेको छ, तर त्यो सासमा चाहिँ भाइरस चाहिँ निक्लिरहेको छ। त्यो भाइरस चाहिँ भुइँमा तत्कालै जान्न, खोक्यो भने हाच्छिउँ गऱ्यो भने भाइरस तत्कालै भुइँमा जान्छ, किनभने त्यो सिगानमा अथवा खकारमा मिसिएर आएको हुन्छ, त्यसको थोपा ठुल्ठुलो हुने हुनाले त्यो सिधै भुइँमा जान्छ।
हजुर
तर यो चाहिँ अनि चाहिँ जुन चाहिँ जसको खोक यो चाहिँ जसलाई हाच्छिउँ पनि आउँदैन, खोकी पनि छैन, अनि अरू सास फेर्न केही गाह्रो छैन, नर्मल सामान्य किसिमले श्वास लिइराख्नु भएको छ भने उहाँबाट निक्लेको भाइरसहरू 4 घन्टामा, जसरी हामीले कहिलेकाहीँ कोठामा उज्यालो आएको बेला चाहिँ केही केही अनि चाहिँ त्यो धुलोका कणहरू कोठाभित्र उडिरहेका देख्छौँ, त्यस्तै किसिमले 4 घन्टासम्म उड्छ भन्छ।
खोकी पनि लाग्दैन, कणहरू देख्न सक्छौँ। हजुर, यो प्रमाणित भइसक्यो है डाक्टर साहब।
यो प्रमाणित भइसक्यो हो।
हजुर,
यो कुरालाई विचार नगर्दाखेरि सबतिर समस्या भयो कि सरकारी अफिसहरू माग्नेहरू कसैले वास्तै गर्नु भएन यसलाई।
अब निरन्तर, हजुर, निरन्तर रूपमा बढ्दो छ। भारतमा त्यत्रो ठुलो कुम्भ मेला भइराखेको छ, नेपालमै पनि हामी विभिन्न किसिमका संस्कृतिहरू मनाइरहेका छौँ। अब यो पछिल्लो सङ्क्रमणको अवस्था र हाम्रो नेपालीहरूको जीवनशैलीलाई हेर्ने हो भने यो निकै खतरनाक देखिन्छ। अब कसरी यसबाट चाहिँ उन्मुक्ति पाउन सकिन्छ त?
अनि यसो अब यसमा चाहिँ अब नेपालका गाउँहरूमा चाहिँ यो त्यति फैलिएन हेर्नुहोस्, पहिला पनि अब पनि फैलिने होला जस्तो लाग्छ।
हजुर
अब त्यसमा अलिकति के भएको रहेछ भने मैले ऐतिहासिक रूपमा बताउँदाखेरि सन् 1715 देखि 21सम्म काठमाडौँ उपत्यकामा व्यापक रूपमा फैलियो।
हजुर।
अनि वरिपरिका भागहरूमा पनि त्यो बेलाको नेपाल राज्य भने त सानो थियो होइन, त्यो सानो राज्य प्लेग भन्ने रोग फैल्यो।
हजुर।
प्लेग भने चाहिँ झन्डै झन्डै यही प्रकारको रोग हो, श्वास प्रश्वासबाटै सर्ने रोग हो।
हजुर।
उपचार केही पनि थिएन, ऊ पनि थिएन होइन। पहिला त उनीहरूले थाहै पाएनन् यो के हो भनेर। धेरै मान्छेहरूको मृत्यु भएको छ 7 वर्षमा। त्यो बेला चाहिँ अब काठमाडौँको उपत्यका र सेरोफेरोमा करिब करिब 19,000 मानिसहरूको मृत्यु भएको इतिहासहरूमा लेखिएको छ, किताबहरूमा, इतिहास किताबहरूमा लेखिएको छ।
हजुर।
त्यसपछि अलिकति संरचना भयो कि गाउँमा, गाउँको घरमा के भयो भने चाहिँ त्यो पालिहाल्न लाग्यो। गाउँमा जानुभयो तपाईँलाई भित्र घरभित्र लाँदै लाँदैन। पाली भने यस्तो चाहिँ अनि यसो बनाएर खुला राखेको हुन्छ, मान्छे त्यहीँ गुन्द्री राखेर कुर्सी राखेर बाहिरै बस्छन् त्यहाँ।
हजुर।
अनि चाहिँ अब त्यहाँ क्रस भेन्टिलेसनको पनि प्रश्न उठेन। अनि त्यसो गर्दाखेरि अब तराईका पनि त्यस्तै छ, पहाडतिर मात्रै होइन, तराईमा पनि झन्डै झन्डै चाहिँ खुला जस्तै छ, बाहिरै हुन्छ।
हजुर। हजुर।
त्यसो भए उनीहरूले त्यो चाहिँ सरेन। अर्को त्यो प्वाल राखियो कि घरमा, सानसानो प्वाल पूर्वतिर उत्तरतिर दक्षिणतिर सबैतिर सानसानो त्यो परेवा बस्ने किसिमले चाहिँ त्यो चाहिँ एकदम ठुलो महत्त्वको रहेछ।
हजुर। हावा पास हुने गरिकन।
त्यो अनुसन्धान हुन सकेको छैन नेपालको सन्दर्भमा।
हजुर।
किन फैलिएन भन्दाखेरि दोस्रो कारण त्यो प्वालले पनि एकातिरबाट हावा त बगिरहेको हुन्छ, त्यो हावाले भाइरसलाई अर्कोतिरको प्वालबाट बाहिर फाल्दो रहेछ, त्यो सँगै भाइरस पनि बाहिर जाने भयो र चाँडै त्यो चाहिँ भाइरस त्यहाँ तैरिराख्ने चाहिँ समस्या भएन।
हजुर। हजुर।
यो विविध कारणले फेरि अगेनो भयो, अगेना पनि के हुने भयो भने अनि यदि भाइरसहरू त्यहाँ तैरिराखेका रहेछन् भने अगेनामा पर्ने पनि सम्भावना भयो, आगो बालिराखेका हुन्छ।
हजुर। हजुर।
त्यो अब केही कारणहरूले गर्दाखेरि यो हाम्रो
भनेपछि हाम्रो जीवनशैली पनि अलि प्रभावकारी भइदिएन अब।
जीवनशैली अब त्यो बेला चाहिँ मल्ल कालमा के बनाइयो भने अब त्यो बनाइयो। पछि चाहिँ अनि चाहिँ के भयो, मान्छेहरूले घरमा बस्दाखेरि सर्यो भनेर घरमा बस्ने सिस्टम खत्तम भयो।
हजुर।
पार्टीहरू बनाइयो नि, जोर पार्टी, क्षेत्र पार्टी, कालीमाटी पार्टी, होइन, सोह्रखुट्टे पार्टी किन बनाएको त? कि त्योभन्दा अगाडि मान्छेहरू घरमै आएर बस्थे, गेस्टको रूपमा बस्थे अथवा पैसा तिरेर बस्थे।
हजुर।
अब त्यसपछि मान्छेहरू त्यसरी बस्दाखेरि घरका मान्छेहरूलाई रोग सर्यो भनेपछि पार्टीको सिस्टम सुरु हो। अनि आफ्नो कपडा आफै ओछ्यान ओढ्ने ओछ्याउने आफै लिएर आउनुपर्ने, अनि सामान्य यो दाल चामलहरू किन्न पाइने, भाँडाहरू पाइने गराएर त्यसरी चाहिँ यो चाहिँ संरचना त्यो मतलब मानवीय यो मानिसको जीवनशैली नेपालमा चाहिँ परिवर्तन गराएको देखिन्छ।
हजुर।
होइन, मल्ल राजाहरूले त्यो गरेपछि यहाँ चाहिँ प्रभावकारी भएपछि अरू राज्यहरूले पनि नेपालभित्रको त्यो बेलाका 22 24हरूले पनि कतिले यो अब यो मल्ल राजाहरूले राम्रो गर्यो भनेर त्यसलाई चाहिँ त्यहाँ पनि यो चाहिँ लागु अनुसरण गरेर यसको चाहिँ फलोअप गर्यो उनीहरूले, त्यो भयो।
हजुर। अनुसरण गर्ने भयो। हजुर। हजुर। अब सरकारले हजुर।
तर अब के भयो भने जब हामी चाहिँ सहरमा हामी चाहिँ बस्न थाल्यौँ, सहरमा बसेपछि यी कुराहरू यी चाहिँ यसलाई अब अङ्ग्रेजीमा भन्दा बेस्ट प्र्याक्टिस, राम्रो असल अभ्यासहरू भन्छ। यो असल अभ्यासहरू चाहिँ हामीले चाहिँ सहरभित्र ल्याउन सकेनौँ।
हजुर।
अनि यो सहरभित्र ल्याउन नसकेको कारणले सहर चाहिँ एकदमै चाहिँ अनि के भयो भने भिड भयो। अनि अब कतिपय घरहरूमा भेन्टिलेसन नै छैन। अब यस्तो घर बनाइदिएछ सुरुङ जस्तो के होइन, यता पनि जग्गा छैन, यता पनि चाहिँ एउटा कोठा अनि एकातिर मात्रै ढोका छ।
हजुर।
अनि त्यसपछि अब यस्तो घरहरू चाहिँ बनाउनलाई अब नगरपालिकाहरूले स्वीकृति दियो, भवन विभागले पनि त्यस्तोलाई स्वीकृति दियो।
त्यो पनि लगाएर बस्नुपर्छ, अर्कोलाई डिस्टर्ब हुन सक्छ। हजुर।
क्रस भेन्टिलेसन नभएको घरलाई त स्वीकृति नै दिनुहुन्न, त्यो कहीँ पनि लेखेको छैन भवन मापदण्डमा। त्यसो भए हुनाले यो अब यो कुराहरू चाहिँ अनि अब पनि गरिसक्नु पर्थ्यो, त्यो गरेन। अब हामी चाहिँ अलिकति त्यो पहिलाको जस्तै बाहिर गएर अब त्यो बेला के अब त्यो असनमा मैले गएर पनि हेरेँ, त्यो टेको लाएर राखेको रहेछ भवन चाहिँ त्यहाँ चाहिँ।
हजुर।
अनि यो खास गरी तिब्बततिरबाट आएको हुने, किनभने त्यो सन् 1714मा चिनबाटै प्लेग निक्ल्यो, त्यो चाहिँ नेपालतिर आएन, त्यो गयो चाहिँ अनि उता युरोपतिर, युरोपतिरबाट चाहिँ मध्यपूर्वमा आयो, त्यसपछि भारतमा आएर नेपालमा आउँदाखेरि 300 वर्ष लाग्यो।
हजुर। अहिले पनि त्यस्तै भइदियो। हजुर। हजुर।
त्यसो भए हुनाले तिब्बतबाट आएका भरियाहरू र यो चाहिँ व्यापारीहरूलाई राख्नलाई भनेर असनमा एउटा चाहिँ यो क्वारेन्टाइन हाउसै बनाएको रहेछ होइन।
हजुर।
त्यसो भए हुनाले अब त्यो गरेका छन् त्यो असल अभ्यासहरू। अब हामीले भने घर त्यसपछि घर घरले के गर्ने, ल गोठमा सुताऊ भन्न थाल्यो, किन्न गएका मान्छेहरूलाई गोठमा सुताऊ भन्नु, केही अब असल अभ्यासहरू गाउँमा रहेछन्, त्यो अहिले पनि कतिले अनुसरण गरिरहेका छन्, त्यसैले कम भयो। तर सहरमा हामीले चाहिँ केही पनि मानेनौँ।
हजुर।
अब यो बुझाउन पनि नसकिएको, अब भनौँ न यो एयरबर्न हो भनेर त बुझाउनु पऱ्यो नि त,
हजुर।
यो बुझाउन नसकेको कारणले पनि धेरै ठुलो समस्या भयो।
अब काठमाडौँ उपत्यका लगायत 14 जिल्लालाई अति प्रभावित क्षेत्रको रूपमा सरकारले घोषणा गरेको छ। विद्यालय लगायतका केही क्षेत्रहरूलाई चाहिँ बन्द गर्नुपर्छ केही समय भनेको छ, त्यो कुरा लागू भएको छैन। यो एकतर्फ सरकारले निर्देशन दिइराख्ने, अर्कोतर्फबाट जनमानसबाटै पनि यो पालना हुन नसक्ने, यसले झन् भयावह स्थिति आउन सक्छ अथवा यो केही मापदण्डको पालना गरिकन चाहिँ सुचारू गर्न सकिन्छ, के हुन्छ डाक्टर साहब?
होइन, यो अब अहिले त यो दुईवटा मन्त्रालय बिचको समन्वयको अभाव देखेँ मैले त।
हजुर।
एउटा त समझदारी बनाउनु पर्थ्यो नि।
हजुर।
सरकारभित्रकै यो एजेन्सीहरू हुन्छ होइन, इन्टर एजेन्सी कोअर्डिनेसन भन्ने चाहिँ संसारभरि नै ठुलो समस्या छ। अब यहाँ हाम्रोमा नेपालमा चाहिँ इन्टर एजेन्सी कोअर्डिनेसनको मेकानिजम छैन।
हजुर।
अब इन्डोनेसियामा धेरै 40वटा समितिहरू छन्, त्यसको राष्ट्रपतिले त्यो गर्छन्, अध्यक्षता गर्छन्, cultural committee, tourism committee, health committee, education committee भनेर है इन्डोनेसियाका राष्ट्रपतिको अध्यक्षतामा छ। थाइल्यान्डमा प्रधानमन्त्रीले त्यस्तै कमिटीहरूको यो चाहिँ वर्षको एकचोटि मिटिङ बस्नै पर्ने हुन्छ। अनि प्रधानमन्त्रीले यो अन्तर्निकायमा असमञ्जसता देखियो भने आदेश दिन्छन् यो गर्नु भनेर।
हजुर।
अब यो त्यस्तो चाहिँ अन्तर्निकाय समन्वय नेपालमा चाहिँ देखिँदैन, यो स्थापित छैन।
हजुर।
अब अहिले हेर्दाखेरि के देखियो भने स्वास्थ्य मन्त्रालय र शिक्षा मन्त्रालयको यो समझदारी चाहिँ एकदमै कमजोर भएर गएको, समन्वय देखिएन।
झगडा। हजुर।
त्यसो गर्दाखेरि त पहिला त समन्वय गरेर बैठक गरेर एउटा न्यूनतम समझदारी बनाएर अगाडि बढेको भए राम्रो हुन्थ्यो। यो गर्दाखेरि यसले चाहिँ राम्रो गर्दैन।
अब बालबालिकाहरूलाई स्कुल नपठाउन भनेर सरकारले भनिसकेको छ। सरकार एकतर्फबाट भोलि केही परिदिएको खण्डमा पन्छिने अवस्था पनि भयो, अर्कोतर्फबाट स्कुलले विद्यालय विद्यार्थी नपठाउँदाखेरि परिवारलाई, अभिभावकहरूलाई एउटा किसिमको प्रेसर दिइरहेका छन्, ग्रेडिङ अप नहुने अरू लगायतका कुराहरूमा पनि अब त्यो समस्या देख्न सकिन्छ। बालबालिकालाई यस्तो किसिमको स्कुलिङ भइसकेको छ हिजो आज, स्कुल नगए टिचर रिसाउनुहुन्छ, गाली गर्नुहुन्छ, डिसिप्लिन नभएको बच्चा भन्नुहुन्छ भनेर विद्यार्थी स्वयं स्कुल जान चाहन्छ। परिवार दोहोरो मारमा परेका छन्। एकतर्फ आफ्नो सन्तानको भविष्यको चिन्ता छ, अर्कोतर्फ स्वास्थ्यको पनि पीर छ। अब यो अवस्थामा चाहिँ के गर्न सकिन्छ त?
अब यो गाह्रो कुरा छ। अब अहिले चाहिँ हेर्दाखेरि के भयो भने शिक्षा मन्त्रालयको पनि अनि आफ्नो शिक्षा मन्त्रालय अन्तर्गत 50 लाख जनसङ्ख्या छ।
हजुर।
विश्वविद्यालय, अरू कलेजहरू र स्कुलहरू हेर्ने हो भने 50 लाख जनसङ्ख्या छ।
हजुर।
त्यो 50 लाख जनसङ्ख्यालाई हेर्ने त्यो टार्गेट ग्रुप भन्छ त्यस्तो। स्वास्थ्य मन्त्रालयले पपुलेसनलाई हेर्छ,
हजुर।
सम्पूर्ण जनसङ्ख्यालाई हेर्छ। शिक्षा मन्त्रालयले हेर्ने भनेको करिब करिब चाहिँ अब 3-4 वर्षदेखि लिएर 25 वर्षको जनसङ्ख्या चाहिँ ठुलो छ हेर्नुहोस्।
हजुर।
तिनको स्वास्थ्यको बारेमा चासो राख्ने निकाय पनि चाहिँ नभएको कारणले पनि अलिकति समस्या भयो। त्यसैले होइन, अब यसो हो, यसमा प्रमाण जुट्नु पर्थ्यो कि मलाई शिक्षामा स्वास्थ्य मन्त्रालयले गरेको काम ठिक पनि होला,
हजुर।
होइन, ठिक पनि होला, तर एभिडेन्स बेस्ड डिसिजन मेकिङ भन्छ के, प्रमाण चाहियो नि त, प्रमाण दिनु पऱ्यो नि त। 10वटा स्कुलका सम्पूर्ण अनि चाहिँ विद्यार्थीहरू होइन, सम्पूर्ण अनि चाहिँ शिक्षकहरू, त्यहाँ काम गर्ने चाहिँ प्रशासनतर्फका अनि चाहिँ कर्मचारीहरू सबैको स्वाब लिएर यी यही हो प्रमाण, अब तपाईँहरू के गर्नुहुन्छ भनेर चाहिँ उहाँहरूलाई नै निर्णय गर्न दिनु पर्थ्यो नि।
हजुर। हार्ड एन्ड फास्ट डिसिजन गर्नुपर्ने अवस्था छ अहिले।
अब अहिले त अब के हुन्छ भने अब चाहिँ स्कुलले भन्छ उसको अभिभावकले सारेको हो नि, हामीले कहाँ सारे अब भन्छ। अनि स्वास्थ्य मन्त्रालयले भन्छ अब यो चाहिँ होइन, यो अब चाहिँ स्कुलमा धेरै सर्यो भन्छ। अब केही हदसम्म स्वास्थ्य मन्त्रालय पनि सही छ, के छ भने टिचरले मास्क लगाएन भने विद्यार्थीले मास्क लगाउँदैनन्।
होइन, यो मास्क लगाउने कुरामा नि सर, जस्तै अब एउटा बच्चा बिहानदेखि स्कुल गएको हुन्छ, उसले 3 पटक स्कुलमा खानेकुरा खान्छ, खानेकुरा खाँदा मास्क लगाउँदैन, सानो बच्चाले सेनिटाइज बारम्बार गर्न सक्दैन, बारम्बार हात धुन सक्दैन, स्कुलले त्यो सबै व्यवस्था पनि गरेको छैन।
लगाउँदैन, सक्दैन सक्दैन सक्दैन, छैन।
अब यस्तो सन्दर्भमा बन्द गर्नु नै उचित हो कि अथवा यसलाई चाहिँ के कस्तो किसिमको हामीले सुरक्षित अवस्था सृजना गर्न सक्छौँ भन्ने चाहिँ यहाँको विचार विमर्श मैले यति बेला अपेक्षा गरे हो सर।
होइन, मैले अब यसो मैले त पहिले पनि भने अब यसरी यो पुरा स्कुल खोल्नु हुँदैन। अब तपाईँसँग यो 30 जना विद्यार्थी छन् भने 10-10 जना मात्रै लिनुहोस् एउटा क्लासको।
हजुर हजुर
आइतबार 10 जना, सोमबार 10 जना, मङ्गलबार 10 जना गर्नुहोस्, बाँकी 2 दिन चाहिँ होमवर्क दिएर पठाउनुहोस्।
हजुर।
उनीहरूले सक्ने खालको, उ गर्ने खालको। अभिभावकहरूलाई चाहिँ यो होमवर्कमा चाहिँ सक्रिय सहभागी बनाउने प्रयास गर्नुहोस्। कसैका अभिभावकहरूले टाइम निकालेर पढाउनु अहिले चाहिँ अल्छी गरिराख्नु भएको छ। अब अहिले त धेरै अभिभावकहरू शिक्षित पनि छन्, उहाँहरूले पढाउनु पनि सक्नुहुन्छ।
हजुर।
अनि चिठी लेखेर पठाए हुन्छ कि के गरेर हुन्छ, अभिभावकलाई पनि सचेत गराउनुहोस् र 10-10 जनाको मात्रै राखेर चाहिँ पढाउनु।
हजुर।
अनि त्यो 10-10 जनाको राखेर पढाउँदाखेरि अब त्यसको के भयो भने उनीहरू चाहिँ स्कुल गएको जस्तो पनि भयो। घरमै बसिराख्दाखेरि जुन चाहिँ एउटा न्यास अब यो अर्को यो अब चाहिँ मानसिक अलिकति समस्याहरू पनि देखिरहेको छ, स्कुले बच्चाहरूमा झन् धेरै देखियो भन्ने कुराहरू आइरहेको छ।
हजुर हजुर।
त्यसको पनि अलिकति केही कामकोले अब निराकरण हुने, त्यसरी त्यो गर्नु, त्यसरी गरेर उनीहरूलाई एकदमै चाहिँ अनि त्यो गरेपछि के हुन्छ भने त्यो 10 जना विद्यार्थीलाई हामीले अब पर पर राख्न सक्ने भयो। एउटा 30 जना बस्ने ठाउँमा 10 जना भने त थोरै हो नि, धेरै फरक पर्ने भयो होइन।
धेरै फरक पर्छ।
अब हामीले चाहिँ सामाजिक दूरी पनि कायम गऱ्यौँ अथवा यो भौतिक दूरी एक र अर्को विद्यार्थीको बिचमा चाहिँ भौतिक दूरी पनि कायम गऱ्यौँ।
हजुर
उनीहरूले चाहिँ अब जहाँ खाजा खाने बेलामा पनि भिड नहुने भयो, टोयलेट जाने बेलामा पनि लाम लाग्नु नपर्ने, लाइन लाग्नु नपर्ने भयो।
हजुर,
त्यसरी यस्तो कुराहरू चाहिँ गरेको भए यो अनि चाहिँ अनि अब सकिन्थ्यो।
केही हदसम्म रोक्न सकिन्थ्यो।
अब मैले हेरेँ, अब त्यो कलेजको विद्या गेटबाट हेऱ्यो, सबैले यसरी अँगालो मारेर हिँडिरहेका छन्, मास्क लगाएका छैनन्, केही गरेका छैनन्।
हजुर, बजार त्यस्तै छ, भिडभाडयुक्त।
त्यस्तै चाहिँ अनि चाहिँ अब कलेजको विद्यार्थीहरू, विश्वविद्यालयको विद्यार्थीहरूको बानी चाहिँ एकदम मैले हेर्दाखेरि म यो वर्ड प्रयोग गर्न चाहन्छु, अराजक देखिन्छ कि।
हजुर हजुर
त्यो गरे के हो भने चाहिँ कलेजले राम्रोसँग उहाँहरूलाई त्यो पहिलो दिनको क्लासमा एक दिनभरि नै पढाउनु पर्थ्यो नि, कोरोना भाइरस के हो, कसरी गर्छ, यसलाई कसरी संरक्षण हो, तिम्रो दायित्व के हो, हाम्रो दायित्व के हो भनेर चाहिँ अलिकति चाहिँ अनि बुझाएको भए यस्तो खालको समस्या हुँदैन थियो।
हजुर।
कलेजहरूले पनि अनि के गर्यो, ए कोरोना भाइरस मास्क लगाऊ भन्यो 2-4 दिन, त्यसपछि मास्क आफूले लगाउनु छोडे, अनि त्यो आफूले लगाउनु छोडेपछि अनि चाहिँ विद्यार्थीहरूले पनि लगाउनु छोडे र अहिले चाहिँ अनि चाहिँ त्यस्तो चाहिँ समस्या चाहिँ भएको छ।
अब अस्पतालहरू पनि खचाखच भरिन थालिसकेका छन्।
हो
पहिलाको अवस्थाभन्दा पनि अझै नाजुक अवस्थामा पुग्दैछौँ हामी। अस्पताल र जनस्वास्थ्यविद भएको हिसाबले यहाँले धेरै लामो समय अनुभव पनि अँगालिसक्नु भएको छ। अस्पतालमा जुन किसिमको अपर्याप्त सुविधाहरू रहेको छ, जुन किसिमको सामग्रीहरू छन् त्यहाँ, भेन्टिलेटर लगायतका सुविधाहरू दिएको छ, त्यो कुराहरूको पनि अपर्याप्तता भनेर पहिला पनि बहस भएको थियो। अब झन् त्यो बढ्न सक्छ। हामी घरमा सुरक्षित रहने अथवा अस्पताल गएर सुरक्षित हुने भन्ने प्रश्न पनि उठिसकेको छ। यसलाई चाहिँ कसरी हामी मिलाउन सक्छौँ? कोभिड सङ्क्रमण भइदिइसकेको खण्डमा कस्तो किसिमको अस्पताल हामीले जाने?
होइन, हामीले त ए
हामीसँग अस्पतालको पनि धेरै सुविधा छैन।
हो नि, नै अब यो त के हो भने अब एउटा बिरामी अस्पतालमा राख्यो भने कतिपय बिरामीहरू चाहिँ यो कोरोना भाइरस अथवा कोभिड-19 का बिरामीहरू चाहिँ राखिएको, भर्ना गरिएको छ, त्यो अस्पतालमा धेरै मानिसहरू, अरू रोग लागेका मानिसहरू जान डराइराख्नु भएको छ।
हजुर, गइराख्नुपर्ने एउटा बाध्यता फेरि छ पनि।
सबै बाध्य भयो भने मात्रै जाने हो, नत्र चाहिँ त्यहाँ मान्छेहरू जान चाहिँ अहिले चाहिँ कम भइसकेको छ। त्यसैले अब के हुन्छ भने अब त्यो पनि राम्रो त ऊ होइन। अब यो एक वर्षमा यस्तो कुराहरूको पनि स्वास्थ्य मन्त्रालयले अलिकति पुनर्संरचना गर्नु पर्थ्यो कि
हामी यो अभ्यस्त मात्रै भइराख्यौँ, अभ्यास चाहिँ गरेनौँ कि के भयो? यो गृह कार्य भएन।
के गरेन। हामीले चाहिँ यसो गर्यो, हामीले अब त्यो चैत 21 पछि केही दिनसम्म लकडाउन भयो, त्यो लकडाउन चाहिँ अब राम्रै किसिमले प्रभावकारी नै भयो।
हजुर हजुर
मेरो त भनाइ के थियो भने त्यो बेला त्यो लकडाउनभन्दा अगाडि एकजना होइन धेरै फैलिसकेको थियो कोरोना, त्यसलाई चाहिँ त्यो यो सर्ने क्रम चाहिँ त्यो बेला रोकियो।
हजुर हजुर
किनभने हजारौँ हजार, कति हजार, कति लाख, 2.5 लाख कि कति त टुरिस्ट आएछन्, युरोपबाट आएछ, अमेरिकाबाट आएछ, के अरे चाइनाबाट त्यति धेरै आएछन्।
हजुर
अनि हाम्रो त्यहाँ बसेका विद्यार्थीहरू सब फर्किएका छन्, व्यापारीहरू फर्किएका छन्, ती सबै कोही पनि चाहिँ अनि म चाहिँ इन्फेक्टेड थिएँ, त्यही एकजना मात्रै भाइ इन्फेक्टेड थियो, सङ्क्रमित थियो भन्ने तर्कले काम गर्दैन। त्यसैले मैले चाहिँ अनि त्यो बेला पनि अनि चाहिँ यो कुरा उठाएको हो, त्यसलाई त त्यो बेला चाहिँ कम भयो।
हजुर
अब अहिलेको सन्दर्भमा के हुन्छ भने यही नै हो, हेर्नुहोस्, यही मास्क हो।
हजुर
अहिले मान्छेले हात मिलाउँदैन, यस्तो अङ्कमाल गर्ने, गला मिलाउने पनि यो चाहिँ एक किसिमले बन्द भयो होइन।
हजुर हजुर
अब त्यसो हुँदा तर यो मास्क चाहिँ तपाईँ भर्खर निकाल्नु हो विद्यार्थीले खाजा खाने बेला, ए अब हाम्रै पनि के देखिन्छ, अफिसमा बस्दाखेरि मास्क लगायो, डाक्टरहरूले पनि गरे त्यही, मास्क लगाए, क्यान्टिनमा जाने बित्तिकै मास्क झिकेर सँगै बसेर अनि खाए डाक्टर।
हजुर, खान खोल्नु पर्यो। हजुर,
अनि चाहिँ अनि कहिलेकाहीँ अब त्यहाँ चाहिँ अनि अस्पतालका थुप्रै स्टाफ थियो, ती सबै सङ्क्रमित भयो। यो कुरालाई चाहिँ राम्रोसँग यो खाजा कसरी खाने हो भन्ने कुरालाई चाहिँ बुझाउन नसकेको देखिन्छ।
धेरै अब जसरी पनि मास्क खोल्नै पर्यो खानाका लागि, हावामा 6-4 घन्टा बस्छ भनिएको छ।
मास्क खोल्नु पर्यो। हो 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 हो।
यो निकै नै आक्रामक, एउटा डरलाग्दो खालको, यसले त्रासदी पनि फैलाउन सक्ने एउटा अवस्था देख्न सकियो डाक्टर साहब। अब कुरा गरौँ, यो सबैका बीचमा हामी जतिसुकै बेला मास्क लगाइरहन सक्दैनौँ, सरकारका तर्फबाट भए गरेका जति पनि पहल कदमी छन् तिनलाई मान्न पनि सकिरहेका छैनौँ, अस्पताल सुसज्जित सुव्यवस्थित पनि छैन। यसका बीचमा अब जीवनयापनलाई निकै असर पार्ने गरिकन न्यू भेरिएन्ट आएको छ। यो चाहिँ पहिलाको भन्दा कति धेरै आक्रामक छ र हामी कति गुणा बढी चाहिँ संयमित हुनुपर्नेछ, कति गुणा बढी चाहिँ मापदण्डलाई पालना गर्नुपर्ने खालको अवस्थाबाट सृजित भएका छौँ। यसले एउटा खालको मेसेज सबैजनालाई अवेरनेस हुने खालको जानकारी गराइदिनुहोस् न।
यसो अब यो ब्रिटिस अनुसन्धानले यो अब धेरै अब पहिला अब उनीहरूले अन्यत्रबाट आयो कि भने पछि अब यो चाहिँ त्यो बेलायतबाटै निस्केको होइन भन्ने कुरा आयो।
हजुर।
अब जुन देशबाट नि यस्तो नयाँ भेरिएन्टहरू नेपालबाटै निक्लिन सक्छ, भारतबाट निक्लिन सक्छ, अब जहाँबाट पनि यो चाहिँ नयाँ यसले चाहिँ यो म्युटेसन भन्छ, यो भाइरसको म्युटेसन भन्छ। भन्नाले अब यो चाहिँ एक प्रकारले हाम्रो नेपाली भाषामा भन्दाखेरि छेपाराले रङ बदले जस्तो, छेपारो चाहिँ 12 बजे हेर्दा अर्कै रङको हुन्छ, 4 बजे हेर्दा अर्कै रङको हुन्छ, छेपाराले रङ बदले जस्तो यसले चाहिँ बदल्छ। बदलेर त्यो छेपाराको रङ जस्तो होइन, यसले चाहिँ यसमा आनुवंशिक परिवर्तन नै हुन्छ होइन, आनुवंशिक परिवर्तन हुन्छ।
हजुर।
अब त्यो परिवर्तन भएपछि अब त्यसको चाहिँ अनि सर्ने, मानिसलाई बिरामी पार्ने केही अनि चाहिँ त्यसमा स्वाभाविक रूपमा परिवर्तन आउन सक्छ।
हजुर।
अब अहिले हेर्दाखेरि ब्रिटिस अनुसन्धानले यो चाहिँ पहिलाको भन्दा 70 गुणा बढी यो सङ्क्रमण हुन सक्ने भनेर चाहिँ उनीहरू चाहिँ सङ्क्रमण भएको पाइयो भन्यो भने 70 गुणा बढी भन्दा मतलब पहिला एउटा बिरामीले 10 जनालाई सार्थ्यो भन्ने थियो, अब एउटाले 700 जनालाई सार्ने भयो भने यो त अब 700 भयो।
भनेको छ। हजुर।
भनेपछि अब उसले अब एउटाले 10 जनालाई सार्यो, 10 जनाले 10 जनालाई सारेर 100 जना हुने बेलामा यसले त अब 10 जना भयो अनि अब 700 भयो। अब 700ले फेरि अर्को
70%लाई सार्दा
70%लाई गर्दाखेरि त धेरै हजार हुने भयो, धेरै धेरै चाँडो पनि सर्ने, धेरै चाँडो पनि सर्ने र धेरै बढी चाहिँ सङ्क्रमणशील भन्ने भयो।
छिटो फैलन सक्ने। अब यो सुरुवातका दिनहरूमा डाक्टर साहब खानपानका कुराहरूमा अलिकति केयर गर्यो भनेदेखि, हाम्रो इम्युनिटी पावर बढायो भनेदेखि यसले सङ्क्रमण हुन सक्दैन भन्ने खालका कुराहरू पनि थियो। त्यो कुरा अब कतिको लागू हुन्छ?
अनि अब यसमा चाहिँ यसो छ नि, अब यसको त के हुन्छ, अब यो भाइरसको बडा यो विचित्रको भाइरस हो कि यो भर्सटाइल भन्छ यसलाई अङ्ग्रेजीमा, विचित्रको भाइरस मान्छेको दिमागसम्म पुग्यो, शरीरको भनौँ न एउटा चोर डाकाहरूको हुल कुनै देशबाट प्लेन चढेर गाडी चढेर नेपालभित्र आयो, नेपालको सुरक्षाकर्मीहरूले थाहा पाएनन्।
हजुर। हजुर।
शरीरभित्र पनि आफ्नो एउटा सुरक्षाको मेकानिजम छ नि त, इम्युनिटी छ, त्यो थाहै नपाउने अनि त्यो कता कता अनि चाहिँ शरीरमा गएर उसले चाहिँ व्यापक रूपमा चाहिँ क्षति पुर्याइसकेपछि मात्रै अनि चाहिँ त्यो इम्युनिटीले बल्ल अनि चाहिँ अनि थाहा पाउने त्यस्तो पनि छ।
हजुर।
अरू रोगमा त्यस्तो हुँदैन। यो यसमा चाहिँ यो चाहिँ बडा अप्ठ्यारो खालको छ। खानपानमा त अब के हो, तपाईँले अब पानी पर्याप्त खानुहोस्, त्यसपछि अनि त्यहाँबाट पुरा निद्रा सुत्नुहोस् होइन, धेरै अनि चाहिँ कडा कामहरू, धेरै अनि चाहिँ परिश्रम पर्ने, यो असाध्यै थाक्ने गरी त्यो काम नगर्नुहोस्, अलि उचित मात्रामा फलफुल खानुहोस्, सामान्य खाना खानुहोस्, रक्सी चुरोट नखानुहोस्। रक्सीले त इम्युनिटीलाई डिप्रेसन गर्छ, के अरे त्यसलाई चाहिँ त झन् कमजोर तुल्याउँछ, विक गराउँछ रक्सीले।
हजुर।
यसो यस्तो नगर्ने अनि चाहिँ सन्तुलित खानाहरू खाने हो भने चाहिँ इम्युनिटी चाहिँ अनि राम्रो उसमा रहन्छ भन्छ, राम्रो अवस्थामा रहन्छ।
के हदसम्म हामी प्रतिकार गर्न?
र यसले आएको भाइरसलाई जम्मैले त्यो जम्मै उही त हो नि, पुलिस दङ्गाकारीहरू आएपछि जसरी पुलिस जम्मा हुन्छ त्यसरी जम्मा भएर अनि चाहिँ अनि यस विरुद्ध चाहिँ कारबाही सुरु हुन्छ।
हजुर।
त्यसैले अब इम्युनिटी बढाउनको लागि त्यस्तो अब अहिले त विभिन्न कुराहरू सुन्छु, अब त्यो कति अब सफल हो कि ठिक हो कति बेठिक हो थाहा छैन।
हजुर। अब युवा वर्गमा चाहिँ हामी अन्त्यमा आइसकेका छौँ कार्यक्रमको।
हजुर,
यो सङ्क्रमण धेरै हुन सक्नुको कारण चाहिँ फेरि के हो? इम्युनिटी पावर राम्रो हुन्छ त्यही भएर युवालाई भएन भनियो पहिला, अहिले आएर अब 61 वर्षको वृद्धलाई पनि भएको छ, सानो बालकलाई पनि भएको छ, अनि युवा वर्गलाई पनि भएको छ। यो के भइदियो सर यो?
एउटा सिद्धान्त के छ भने जसको शरीरमा धेरै भाइरस पस्यो त्यो सिकिस्त हुन्छ भन्ने छ।
हजुर। हजुर।
भनौँ न, त्यो शरीरको इम्युनिटीले
हजुर।
अनि त्यसलाई चाहिँ अनि सम्बोधन गर्न, त्यसलाई चाहिँ अनि चाहिँ मार्न सक्ने अथवा त्यसलाई नियन्त्रण गर्न सक्ने भन्दा धेरै भाइरस शरीरमा प्रवेश गर्यो भने त्यो मान्छेलाई चाहिँ त्यो जस्तो हट्टाकट्टा यो चाहिँ भए पनि त्यसलाई चाहिँ अनि चाहिँ सिकिस्त बनाउँछ, आइसियुमा पुऱ्याउँछ भन्ने खालको छ।
हजुर।
अब यो युवाहरूमा के देखियो भने उनीहरू धेरै फेसबुक चलाउने, के के चलाउने, एउटाले कुनै अनि चाहिँ मान्छेले केही हालिदिन्छ मेसेज, यो मास्क लगाएको इफेक्टिभ छैन, मैले दिनका दिन मास्क लगाएको थिएँ, म कहाँबाट सङ्क्रमित भएँ भनेर हालिदिएला, यो बेकारको कुरा हो भनिदिएला, त्यही कुरालाई उनीहरूले मान्न थाल्नुभयो। यस्तो अब यो व्यापक रूपमा यो रोगको प्रकोप फैलिएको बेलामा अफवाहहरू असाध्यै धेरै फैलिन्छन् अब युवाहरू त्यो अफवाहको पछाडि लागेको जस्तो मैले चाहिँ अनि बुझेको छु। र अर्को पनि के भयो भने त्यो मास्क लगाउने यो गर्ने कामलाई दुई किसिमले चाहिँ सरकारले चाहिँ नियन्त्रण गर्न सक्छ के।
हजुर। हजुर।
एउटा चाहिँ बिसिसी भन्छ, बिहेभियर चेन्ज कम्युनिकेसन, रिस्क कम्युनिकेसनमा जानु पर्थ्यो होइन। यो थ्रेट हो है, मास्क नलाएर हिँड्यो भने थ्रेट छ, त अब यो धेरै भाइरस शरीरमा प्रवेश गर्यो भने कुनै पनि मान्छे थला पर्न सक्छ भन्ने हामीले सन्देश दिन पनि सकेनौँ।
हजुर।
दिएको भए हुन्थ्यो, दिएन,
हामी त यहाँ तातो पानी खायो भने ठिक हुन्छ भन्दै बसिराखेका छौँ।
यस्तो मात्रै कुरामा लाग्यौँ। अनि दोस्रो चाहिँ अनि अब अर्को के भयो भने अब यो धेरै त्यो हल्लाहरू चाहिँ जुन थियो त्यो हल्लाहरू, यो हल्लाहरू पछाडि लागेर ज्यानको अनि चाहिँ तपाईँले ज्यानलाई खतरामा नपार्नुहोस्, ज्यान खतरामा नपार्नुहोस्, हल्लाको पछाडि लागेर यो जवान मान्छे हो भनेर तपाईँलाई यो रोगले छोड्दैन भन्ने कुराको चाहिँ सन्देश हामीले दिन सक्नु पर्थ्यो।
हजुर। हजुर।
त्यो दिन नसकेको कारणले पनि अलिकति समस्या भयो कि जस्तो लाग्यो।
हस्, धेरै धेरै धन्यवाद छ सरलाई, कार्यक्रममा आइदिनु भयो। यो एकदमै फरक प्रसङ्गमा आज हामीले कुराकानी पनि गऱ्यौँ। सबैजनालाई सचेत हुनका लागि यहाँको उपस्थितिले धेरै सराहनीय भूमिका निर्वाह गर्नेछ भन्ने मेरो अपेक्षा पनि रहेको छ। धन्यवाद सरलाई।
हस्, नमस्कार।
दर्शकवृन्द, प्राइम संवादमा आज हामीले न्यू भेरिएन्ट कोभिड-19 को संक्रमण नेपालमा फैलिएसँगै हामी कसरी बच्न सक्छौँ भन्ने सन्दर्भमा डाक्टर बाबुराम मरासिनीसँग कुराकानी गर्यौं। उहाँ जनस्वास्थ्यविद हुनुहुन्छ। पछिल्लो समय कोभिड-19 को चक्र जसरी फैलिएको छ, जुन गुणामा बढिरहेको छ, यसबाट तपाईँ म जुनसुकै बेला पनि संक्रमित हुन सक्छौँ। आफ्नो जीवनशैलीलाई केही व्यवस्थित र मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने, हात धुने परम्परा जुन बसेको छ कोभिड-19 सुरु भएपछि, यसलाई अझै बढी गुणाको रूपमा चाहिँ हामीले अवलम्बन गर्नुपर्नेछ भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।